सिडी भन्ने बिमार लाग्दा चाहिँ यस्तो बिजोग हुँदो रहेछ है कुकुरहरू, हेर्नुहोस् त साथी हो। अन्त यो त अब जाति पनि हुँदैन भन्ने कुरा सुनिँदैछ हो, गइगएको भए पनि हुन्थ्यो, बिजोग हुँदो रहेछ है होइन बहिनी?
देखाउनुहोस् न, यो तपाईँले ल्याउनु भएको कुकुर अस्ति यस्तै बिमार लागेको थियो हो, स्वास्थ्य जाति पनि हुन्थ्यो होला। दबाई गर्दा गर्दा तपाईँले 2-3 दिन लिएर अल्छी गरेर ल्याउनु भएन, अब फेरि भयो। अब तलमाथि के भयो भने चाहिँ हामी जाँदैन।
गाली गरेँ साथी हो, अब के गर्नु, यो कुकुर पाल्नु सजिलो छैन रहेछ हौ। Hey guys, this is Vishal Koyu, welcome back to my another vlog. So guys, म चाहिँ आएको छु आज चाहिँ फेरि घर, किन भन्दै गर्दा चाहिँ नि गाइस हाम्रो घरमा एउटा कुकुर पालेको छ कि, त्यो कुकुर चाहिँ बिजोग भइरहेको छ अरे क्या, बिमार भएर नमरिजान्छ हो, आफू पनि भ्याउनु छैन, घरमा पनि आमा र आपा मात्रै, कुकुर स्याहार्नु भ्याउँदैन, अन्त पुरा बिमार भइरहेको छ अरे। पापालाई लु नुहाइधुवाइ गरिदिनु, त्यसो भए एकपल्ट हस्पिटल लगेर म ट्रिटमेन्ट गर्छु भनेर चाहिँ झर्दैछु गाइस होइन। अब के कस्तो हुन्छ, अब एकपल्ट लगेर ट्रिटमेन्ट चाहिँ गरौँ भनेर सोच्दैछु। कस्तो छ पनि कुकुरको स्थिति निकै गम्भीर भइसकेको छ, खाना खाँदैन, कमजोरी भइरहेको छ भन्दैछ होइन। अब कस्तो हुन्छ हेरौँ, एकपल्ट ट्रिटमेन्ट गरौँ भनेको। अस्ति पनि गरेको, अस्ति पनि त्यस्तै बिमार भएर 2-3 दिन लगेर डिप्सहरू लाएर ठिक बनाएर ल्याएको, फेरि पनि बिमार भइरहेछ। अब हेरौँ कस्तो छ त्यसको अपडेट आज। ल है त हेर्दै गर्नु साथीहरू, अब कुकुर पालिसकेपछि अलिकति माया हुन्छ हो, त्यही भएर चाहिँ अब ट्रिटमेन्ट गरौँ भनेर चाहिँ लानु आँटेको छु। हेर्दै गर्नुहोस्, पापा मात्रै छ घरमा, आमा पनि छैनन्, बिजोग छ स्थिति हो। के मेहेन्दी लाउनु भएको? खै कुकुर चाहिँ यसको स्थिति यस्तो भइरहेको छ साथी हो होइन। के भएछ बुक्कु? बिजोग भइरहेको छ कुकुर, लुत्ते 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 भएछ। अब हिँड ल, फेरि अस्तिको जस्तै ट्रिटमेन्ट गर्नुपर्छ। ल है साथी, बाबाको मेहेन्दी लगाइदिएको, आफै कसरी लाग्नु भएको अन्त, कसरी लाग्यो पछाडि चाहिँ?
डर लाग्छ
यस्तो छ अन्त, घरमा कोही छैन अब, पापा मात्रै, आमा पनि गान्तोक जानुभएको छ।
अस्तिको मेहेन्दी उक्रेको
आहा, यहाँ त पुरै लागेको रहेछ, किन फुलेको थियो?
त्यो सेतै फुलेको अस्ति मेहेन्दी लगाएर रातो रातो भयो।
लागेछ, लगेको है साथी हो। अब यसलाई यसको हस्पिटल ट्रिटमेन्टको लागि ल है साथी हो, अब यो यसलाई ट्रिटमेन्ट गर्नु लगेँ म, यता टाउको पारिदिन्छु, बाटो पारिदिने हो, बस है ल। त्यो कार्टुनमा नलगाउनु,
खुट्टाले चेपेर लानु गाडो
चल्छ कि बा भनेर नि,
खुट्टाले चेप।
साह्रो चाहिँ साह्रो छ है, बस है, नचली बसेको भुको त ल। ल गाइस, अब यसरी राखेको छु, अब लगेर जान्छु, यसले कतिको दुःख दिने हो अब पुऱ्याउनुको लागि। ल साथीहरू, यसलाई लिएर अब आइपुगेँ, यसको ट्रिटमेन्ट अब के कस्तो हुन्छ लाँदैछु। एनिमल हस्बेन्ड्री एनिमलहरूको डक्टरकोमा लाँदैछु है त साथी हो होइन। यो चाहिँ पशु चिकित्सा सेन्टर हो, हेरौँ ल। अब मेरो बुक्कुलाई जाति पार्ने हो कि नपार्ने हो, डक्टरले लाँदैछु। देखिस्, अस्ति आएकै ठाउँ हो, लु हेरे, अस्ति पनि लेखेको थिएँ, अस्ति आएकै ठाउँ आइसकेछ। Hello, good morning, good afternoon भइसक्यो होला है। ए आज्ञा, कुकुर पाल्नु सजिलो छैन रहेछ है साथी हो। ए
सजिलो छैन। यता देखाउनुहोस् न, यो तपाईँले ल्याउनु भएको कुकुर अस्ति यस्तै बिमार लागेको थियो हो, स्वास्थ्य जाति पनि हुन्थ्यो होला। दबाई गर्दा गर्दा तपाईँले 2-3 दिन लिएर अल्छी गरेर ल्याउनु भएन, अब फेरि भयो। अब तलमाथि के भयो भने चाहिँ हामी जाँदैन।
गाली गरेँ साथी हो, अब के गर्नु, यो कुकुर पाल्नु सजिलो छैन रहेछ हौ। यहाँ हस्पिटल लिएर आएको, गाली गरे हाम्रो अन्जना मिसले हो।
हजुर, यता एकछिन आउनुहोस् त, म तपाईँलाई देखाउँछु।
अब कति दिन लाउनु पऱ्यो अन्जना?
6 दिन जस्तो लाउनु पर्यो।
मरेँ नि हौ म, मरेँ, मारेर छाड्ने रहेछ है।
अब जबसम्म तपाईँको जाति हुँदैन कन्टिन्यू गरिबस्नुपर्छ यसलाई, यसले केही सक्दैन।
अनि जाति हुँदैन भाइले त जाति हुँदैन भन्दै लाइफ टाइम भन्दैछ त।
हजुर, टाइम लाग्छ, तपाईँले टाइममा ल्याउनु पऱ्यो, टाइममा लानु पऱ्यो। अल्छी चाहिँ पटक्कै गर्नु भएन कुकुर पाल्नेहरू।
पाल्नु त मैले त कहाँ नै पालेको हो र, घरमा पालेको कि, साह्रो रहेछ कुकुर पाल्नु साह्रो रहेछ है साथी हो। अब यहाँ म्याडमहरूले कराउँछन्, कुकुरको हालत यस्तो भइरहेछ हो, यस्तो छ नि त, इरी हुँदो रहेछ नि हो, इरी।
तपाईँको घरदेखि गऱ्यो
यस्तो स्थिति भयो मेरो कुकुरको चाहिँ साथी हो। के पो भने यसको नाम त बिमार? सिडी। सिडी भन्ने बिमार लाग्दा चाहिँ यस्तो बिजोग हुँदो रहेछ है कुकुरहरू, हेर्नुहोस् त साथी हो। अन्त यो त अब जाति पनि हुँदैन भन्ने कुरा सुनिँदैछ हो, गइगएको भए पनि हुन्थ्यो, बिजोग हुँदो रहेछ है होइन बहिनी?
गइगएको भए हुन्थ्यो बिचरा, बहिनीहरूलाई पनि दुःख नहुने। अब यस्तो छ नि त, अन्त एकछिन सन्चोले बस्नु पाउँदैन रहेछ नि त, यसरी पक्रेर स्टिल बस्नुपर्छ, साह्रो नि हो। त्यही कारण मलाई चाहिँ कुकुर पाल्नु चाहिँ मन चाहिँ पर्दैन। ए हेर्नु त है, यस्तो बिजोक हुँदो रहेछ मान्छे चाहिँ, यस्तो भयो भने त है कस्तो माया लाग्दो। ए उ त्यो अर्को उयोबाट लाउनुपर्छ त्यसलाई। अलिक खाना चाहिँ खाइदियो भने पनि अलिकति तन्दुरुस्त त हुन्थ्यो होला हौ, त्यो पनि छैन र नि त, दुःख।
म त यतैदेखि लगाउँछु।
जाति हुँदैन भनेपछि यो चाहिँ अब है अस्तिकै हो नि भयो,
अस्ति गरेँ अस्ति मैले ट्रिटमेन्ट गर्छु होला किन हो अस्ति यसो गर्दिनँ भनेपछि
अस्ति लिएको थिएँ नि होइन, अस्ति यस्तो थिएन,
त्यो त्यही नि अब अलिक यो भएपछि।
क्रनिक हुँदै गएको होला है। ए होइन, अस्ति त आएर ए अलिक उयो भएको थियो, निकै त फिट भएको थियो, तन्दुरुस्त भएको थियो, खानु खान्थ्यो, डुली हिँड्दै थियो। आजकल फेरि के भयो भयो, निकै दिन भयो नि फेरि के भ्याउनु छैन ल्याउनु पनि। स्थिति यस्तो छ कुकुरको, हेर्नुहोस् त बिचरा। अब यो खै जाति पनि होला जस्तो छैन हो, माया लाग्दो भयो हौ, साह्रो रहेछ है साथी हो, कुकुर पाल्नु सजिलो छैन। यस्तो बिमार भेट्यो भने त अन्त के गर्नु के गर्नु हुन्न, जाति पनि हुँदैन भन्दैछ हो। जाति भयो भने पनि लाइफ टाइम यस्तै हुन्छ अरे हो, यस्तो भयो भने के गर्नु भन्नुहोस् न, बिजोक छ साथी हो। अब यसको ट्रिटमेन्ट सकेर चाहिँ फर्किँदैछु, अलिक तन्दुरुस्त भयो हिँड्दैछ अब हो। अब फेरि घर पुऱ्याइराख्नुपर्छ यसलाई, ऊ निकै तन्दुरुस्त भयो भन्नु चाहिँ कतिको अब के हुन्छ हेरौँ। ल साथीभाइ हो, यसलाई ट्रिटमेन्ट गरेर पनि आइपुगेँ अब घरमा हो। अब कतिको ठिक हुन्छ हुँदैन थाहा छैन। अब यस्तो दुःख गर्नुपर्छ बिचरा, कुकुर पाल्नु साह्रो रहेछ हौ साथी हो। हेर्नुहोस् त है, यस्तो जो बोरामा लाएर लानुपर्छ ल्याउनुपर्छ हो, हत हैरान बिजोक बनायो हो। कुकुर पाल्छु मात्रै भनेर चाहिँ हुँदैन रहेछ है, दुःख रहेछ हो। ल साथी हो, के कस्तो र आजको मेरो ब्लग यस्तै थियो। अलिकति सेवाको काम गरेँ अलिकति भए पनि, अब सेवाकै काम भन्नु पऱ्यो होइन, कुकुरको हस्पिटल लानु, ट्रिटमेन्ट गर्ने इत्यादि, अब सेवा नै भयो, यसको सेवा चाहिँ गरिराखेको छु। बाँचे पनि ठिकै छ, नबाँचे पनि ठिकै छ हो। के कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। ओके सबैजना बाई बाई, लभ you.